नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सिटिइभिटीका कर्मचारी सवार जीप सिन्धुली स्थित सुनकोशी नदीमा डुब्दा 3 जना बेपत्ता। पौडेर निस्किएका चालक कृष्णबहादुर चौधरीको खुरकोटमा उपचार हुँदै। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल आज मध्य प्रदेशको इन्दौरमा सांस्कृतिक कार्यक्रम सहित स्वागत, फोहोर व्यवस्थापन प्लान्टको निरीक्षण गर्ने। अमेरिका पुगेका भारतीय विपक्षी नेता राहुल गान्धीले गरे प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना। चीनले आफ्नो ठूलो भूभाग कब्जामा लिँदा पनि बेवास्ता गरेको आरोप। र इक्वेडरलाई 3-2 गोलले पराजित गर्दै दक्षिण कोरिया फिफा अन्डर-20 विश्वकपको क्वार्टर फाइनलमा, उरुग्वे पनि अन्तिम आठमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको जीप सुनकोशीमा खस्दा 3 जना बेपत्ता भएका छन्। बा 1 6 7467 नम्बरको जीप मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलोन्जोर गाउँपालिका 7 को लौकुनमा आज दिउँसो दुर्घटनामा परेको हो। जीपमा सिटिइभिटीका निर्देशकहरू कृष्ण केसी, यमप्रसाद भुर्तेल, प्राविधिक अधिकृत भानु पौडेल र चालक कृष्ण चौधरी थिए। उनीहरू काठमाडौँबाट खोटाङ जिल्लाका प्राविधिक शिक्षालयको अनुगमनमा जाँदै गरेको सिटिइभिटीले जनाएको छ। जीपका चालक कृष्ण चौधरी झ्यालबाट हाम फालेर बाँच्न सफल भएको सिन्धुली प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिए। उनको खुरकोट स्थित अस्पतालमा उपचार भइरहेको छ। नदीमा बेपत्ताहरूको खोजीका लागि जिल्लाबाट प्रहरी टोली पठाइएको प्रहरीले जनाएको छ। 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल आज मध्यप्रदेशको इन्दौर पुगेका छन्। त्यहाँ उनलाई सांस्कृतिक कार्यक्रम सहित भव्य स्वागत गरिएको थियो। इन्दौरमा प्रधानमन्त्री दाहालले केही धार्मिक स्थलहरूको भ्रमण गर्दैछन्। उनले त्यहाँ फोहोर व्यवस्थापन प्लान्टको निरीक्षण गर्ने कार्यक्रम पनि छ। इन्दौरमा प्रधानमन्त्री दाहालसँग मध्यप्रदेशका राज्यपाल मंगुभाइ पटेलले भेट गर्नेछन्। यस्तै मध्यप्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री दाहालको सम्मानमा रात्रिभोजको आयोजना गर्नेछन्। इन्दौर भ्रमणमा निस्कनु अघि आजै दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग एक्ला एक्लै 3 पटक भेटेपछि परिस्थिति धेरै सहज बनेको बताए। आफू दिल्ली पुग्दा नै केही जटिलता आउने जस्तो सङ्केत देखिएको, तर हिजो बिहानबाट बल्ल वातावरण सुध्रेको दाहालको भनाइ थियो। भारतीय प्रधानमन्त्री मोदीकै पहलमा द्विपक्षीय सम्झौता र समझदारी बनेको दाहालले बताए। प्रधानमन्त्री दाहाल भोलि दिल्ली हुँदै काठमाडौँ फर्कने कार्यक्रम छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले गरिब, असहाय तथा विपन्न नागरिकका लागि अस्पतालहरूले 10% निशुल्क शय्या उपलब्ध गराउनुपर्ने कानुनी व्यवस्था कार्यान्वयन गराएर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँको शहीद गङ्गालाल अस्पताल र मेडिकल अस्पतालको अनुगमन गर्दै मन्त्री बस्नेतले सबै गरिब तथा विपन्न नागरिकलाई स्वास्थ्यको पहुँचमा ल्याउन सरकारले कुनै कसर बाँकी नराख्ने बताए। उनले गरिब तथा विपन्न नागरिकलाई एक वर्षभित्र दिएको सेवाको विवरण मन्त्रालयमा पठाउन निर्देशन समेत दिए।
अथवा अस्पतालहरूले स्वीकृति लिँदा त्यो प्रावधान नेपाल सरकारले राखेको छ, तर व्यवहारमा त्यो लागू भएको छैन भन्ने कुरा चाहिँ हामीलाई गुनासो आएको मात्रै होइन, अब अलिअलि जानकारी मलाई पनि छ। त्यस कारणले गर्दाखेरि हामीले आजबाट चाहिँ विशेष गरी यो सेवा सुविधा विपन्नले पाएका छैनन् वा 10% पाएका छैनन्, त्यो हामी हेर्छौँ र हामीले एक आर्थिक वर्षकै भनेपछि एक वर्षकै त्यो तथ्याङ्क हामी माग्छौँ। माग्दाखेरि त्यो सेवा सुविधा कुन कुन अस्पतालले दियो, कुन कुनले दिएन, अझ चाहिएको भन्दा पनि सम्झौता भएको भन्दा पनि बढी दिएको रहेछ भने हामी त्यसलाई त्यसै किसिमले हेर्छौँ।
सरकारी अस्पतालको स्वास्थ्य सेवा कमजोर रहेको र निजी अस्पतालहरूले बिरामीसँग अस्वाभाविक पैसा असुलेको आरोप लागेपछि स्वास्थ्य मन्त्रालयले अस्पतालहरूको अनुगमन सुरु गरेको हो। मन्त्रालयले अस्पतालहरूले दिएको सेवाको अवस्थाबारे जानकारी राख्न छुट्टै हेल्प डेस्क सञ्चालनको तयारी गरेको छ। त्यस्तै अस्पतालहरूलाई शय्या उपलब्ध भएको वा नभएको बारे अनलाइनमै जानकारी गराउन मन्त्रालयले निर्देशन दिएको छ। पार्टीको वार्षिक कार्ययोजनालाई अन्तिम रूप दिन नेकपा एमालेको सचिवालय बैठक पार्टी कार्यालय च्यासलमा जारी छ।
सचिवालय बैठकले वार्षिक कार्ययोजनालाई अन्तिम रूप दिने तथा केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्ने कार्यसूची रहेको एमाले जनाएको छ। एमाले 2080 चैत मसान्तभित्रमा सबै तहगत कमिटिका अधिवेशन सक्ने कार्ययोजना बनाएको छ। त्यस्तै असार 1 गतेदेखि मिसन ग्रासरुट थप विस्तार गर्ने लक्ष्यसहित सङ्गठन सुदृढीकरण र परिचालनको नयाँ कार्ययोजना पनि एमाले अघि सारेको छ। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार बैठकले जिल्लाका इन्चार्ज र सह इन्चार्जलाई यसअघि तोकिएको भूगोलभन्दा फरक ठाउँमा कार्यक्षेत्र रहने गरी जिम्मेवारी दिनेछ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि उपत्यका बाहिर चल्ने सम्पूर्ण सवारी साधनलाई गङ्गबो स्थित नयाँ बस पार्कबाट मात्रै सञ्चालन गर्न निर्देशन दिएको छ। काठमाडौँ महानगरले आज सूचना जारी गर्दै लामो, मध्यम तथा छोटो दूरीमा सञ्चालन हुने सबै सवारी साधनलाई नयाँ बस पार्कबाटै सञ्चालन गर्न निर्देशन दिएको हो। असार 1 गतेदेखि नयाँ बस पार्कभन्दा बाहिरका सबै टिकट काउन्टर हटाउन पनि महानगरले निर्देशन दिएको छ। अनधिकृत स्थानमा पार्किङ गर्ने, टिकट बुकिङ गर्ने र सडक खण्डमै जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गरेका कारण यातायात व्यवस्थापन प्रणालीमा सुधार नआएको महानगरको ठहर छ। धुलीखेल, बनेपा, साँखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनलाई पनि कलङ्कीदेखि जडीबुटीसम्म रोक्न निषेध गरिएको छ। मुलुकमा सञ्चालित अधिकांश विकास आयोजना समयमा पुरा हुँदैनन्। समयमै काम पुरा नगर्ने निर्माण कम्पनीमाथि खासै कारबाही पनि हुँदैन। दूरदराजको त बेग्लै कुरा, सरकारको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार परिसरकै एक आयोजनामा पनि यस्तै ढिलासुस्ती देखिएको छ। गत असोजमै निर्माण सम्पन्न भइसक्नुपर्ने संसद भवनको निर्माण कार्य नसकिएपछि दोस्रो पटक म्याद थप्ने तयारी गरिएको छ।
सिंहदरबारमा निर्माणाधीन यी संरचना सङ्घीय संसदका हुन्। 156 रोपनी जग्गामा 12वटा भवन बनाइँदैछ। प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसद सचिवालय, प्रधानमन्त्री, सभामुख, उपसभामुख र कानुन मन्त्रीका विशिष्ट कक्षसहित आवश्यक सबै संरचना एउटै परिसरमा हुनेछन्। त्यस्तै 700 सिट क्षमताको प्रतिनिधि सभा बैठक हल, 290 सिट क्षमताको राष्ट्रिय सभा हल, 350 सिट क्षमताको संयुक्त लबी, संसदीय समिति, पार्टीहरूको संसदीय दलको कार्यालय, 700वटा सवारी पार्किङ, छपाई भवन एकै ठाउँमा हुनेछन्। गत असोजमै निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16मा 5 अर्ब 67 करोड 27 लाखमा चिनिया र नेपालीको संयुक्त कम्पनी टुन्डी एसएससी जेबीले जिम्मा लिएको थियो। समयमै काम नसकिएपछि गत चैतसम्मका लागि म्याद थपियो। थपिएको समयमा पनि काम सकिएन। अहिलेसम्म जम्मा 63% मात्रै प्रगति भएको छ। फेरि 6 महिना म्याद थप्ने तयारी छ।
हिजोका प्रतिकूलताहरूलाई अब अनुकूलतामा बदलेको स्थिति छ, त्यसमाथि हामी विश्वास गरौँ। हिजो प्रतिकूलताहरू थिए, थपे पनि हिजो त्यो टार्गेट मिट गर्न सकेनौँ।
कमी कमजोरी भएको छ भने हामी जतिखेर पनि निर्णय गर्न तयार छौँ, तर उहाँहरूले काम चाहिँ टाइममा गर्नुपर्छ। हामी म्याद थप्ने रहर छैन र काम छिटो सम्पन्न गर्ने र म्याद थप यस समस्याको समाधान होइन।
6 महिना म्याद थपे पनि काम पुरा हुने सम्भावना देखिँदैन। निर्माण कम्पनीले भने कोभिड महामारी लगायतका कारण देखाएको छ।
साइट दिन ढिला भएको कारण एक, त्यसपछि सम्झौता भएको 3 महिनामा नै हामी चाहिँ कोभिड महामारीले गर्दाखेरि नेपाल सरकारले पनि दुईचोटि चाहिँ 6 महिनाको गरी म्याद थप गर्ने निर्णय गरेको पनि हाम्रो आयोजना पनि त्यसबाट अछुतो हुन सकेन, त्यसको हामीलाई पनि प्रभाव पर्यो।
संसदको आफ्नै सभा कक्षसहितको भवन नहुँदा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर संसद सञ्चालन भइरहेको छ, जसको भाडा मात्रै वार्षिक 16 करोड छ। भवनकै लागि यति धेरै रकम खर्च गर्नुपर्ने अवस्था अन्त्यका लागि नयाँ संसद भवन निर्माण थालिए पनि कहिले पुरा हुन्छ भन्न सकिने अवस्था छैन। मुलुककै महत्त्वपूर्ण आयोजनामा यस्तो हेलचक्राइ र ढिलासुस्ती देखिन्छ भने अन्य आयोजनाको प्रगति झन् कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ, सिंहदरबार।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट युवा संगठनले भारतले नेपाली भूमिको नाम समेत समेटिएको नक्सा संसद भवनमा राखेको भन्दै भारतीय दूतावास अघि विरोध प्रदर्शन गरेको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि मात्र उद्घाटन गरेको भारतको संसद भवनमा नेपालको भूमिको नाम सहितको नक्सा समावेश गरेको भन्दै राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी भएकाहरूले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। बजेट घोषणापछि बढ्न थालेको सुनको भाउले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छ। बजेटले सुनको भन्सार दर 10%बाट 15% पुर्याएपछि नेपालमा सुनको मूल्य उच्च दरले बढेको हो। बुधबार छापावाल सुनको मूल्य प्रति तोला 3,900 रुपैयाँले बढेर 1,12,000 रुपैयाँमा कारोबार भएको थियो। हिजो बुधबारको तुलनामा 500 रुपैयाँले बढेर 1,12,500 पुगेको थियो। आज पनि बिहिबारको तुलनामा 800ले बढेर 1,13,300 पुगेको छ। एक सातामै नेपाली बजारमा सुनको मूल्य प्रति तोला 5,000ले बढेको छ। त्यस्तै आज नेपाली बजारमा तेजाबी सुनको मूल्य 1,12,750 रुपैयाँ तोकिएको छ। आज चाँदी पनि प्रति तोला 25 रुपैयाँले बढेको छ। बिहिबार प्रति तोला 1,410 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 1,435 रुपैयाँ पुगेको छ। पछिल्ला केही दिनदेखि बढेको गर्मीका कारण तराईका अधिकांश पालिकामा विद्यालय बन्द गरिएको छ। विराटनगर महानगरले सार्वजनिक तथा संस्थागत विद्यालय जेठ 18 र 19 गते 2 दिन बिदा दिने निर्णय गरेको छ। विराटनगरमा पछिल्ला 5 दिनदेखि तापक्रम 41 डिग्रीसम्म पुगेको छ। उता जनकपुर धाममा पनि तापक्रम 41 डिग्री सेल्सियस पुगेपछि विद्यालय बन्द गरिएको छ। गर्मी छल्न बालबालिका दिनभरि पोखरी र तलाउमा नुहाउने गरेका छन्। यता पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका र कावासोती नगरपालिकाले तापक्रम 42 डिग्रीसम्म पुगेपछि 3 दिनका लागि विद्यालयमा बिदा दिएको छ। गर्मी बढेसँगै झापाका 15वटा पालिका मध्ये मेचीनगर, बिर्तामोड, दमक नगरपालिका र कसनकवल गाउँपालिकाले विद्यालय बन्द गरेका छन्। झापामा तापक्रम 41 डिग्रीसम्म पुगेको छ। यसैगरी रौतहटमा पनि अत्याधिक गर्मीका कारण विद्यालय बन्द गरिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाका शिक्षण संस्था शुक्रबारदेखि 8 दिनका लागि बन्द हुने भएका छन्। पर्सामा तापक्रम 44 डिग्रीसम्म पुग्ने गरेको छ। पर्साकै पटेर्वा सुगौली गाउँपालिकाका सामुदायिक विद्यालय पनि शुक्रबारदेखि 10 दिनका लागि बन्द गर्ने निर्णय भएको छ। यता पूर्वी चितवनको राप्ती, खैरहनी र माडी नगरपालिकाले पठन पाठन बन्द गर्ने निर्णय गरेका छन्। माडीले आजदेखि 2 दिन, खैरहनीले 6 दिन र राप्तीले 5 दिन बिदा दिएका छन्। पछिल्ला 5 दिनमा चितवनको तापक्रम 41 डिग्रीसम्म पुग्ने गरेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
जनमतमा हाम्रो प्रश्न छ, निशुल्क औषधि वितरणको सरकारी नीति किन प्रभावकारी हुन नसकेको होला? ए अवैज्ञानिक वितरण, बी सरकारी व्यवस्था र सी बजेट अपुग। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका भ्रमणमा रहेका भारतीय विपक्षी नेता राहुल गान्धीले चीनसँगको सम्बन्ध सञ्चालनबारे प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरेका छन्। वासिङटन स्थित नेसनल प्रेस क्लबमा पत्रकारहरूसँग कुरा गर्दै कङ्ग्रेस आईका नेता राहुलले चीनले भारतको ठूलो भूभाग आफ्नो कब्जामा लिएको तर मोदीले त्यस तथ्यलाई बेवास्ता गरिरहेको आरोप लगाए। चीनले दिल्लीको क्षेत्रफल बराबर अर्थात् करिब 1500 वर्ग किलोमिटर भारतीय भूमि कब्जा गरेको राहुलको आरोप छ। चीन र भारतबीच लद्दाख र अरुणाञ्चल प्रदेशमा सीमा विवाद रहँदै आएको छ। यी दुवै विवादित क्षेत्रमा दुई देशबीच सन् 1962मा युद्ध नै भएको थियो। सन् 2020को जुनमा लद्दाखको गलवान सीमामा भएको झडपमा भारतका 20 र चीनका 4 सैनिक मारिएपछि सीमा विवाद पुनः चर्किएको हो। दक्षिणी तिब्बत भनेर दावी गर्दै आएको भारतको अरुणाञ्चल प्रदेशका 11वटा स्थानलाई चीनले यसै वर्ष पुनर्नामाकरण गरेपछि दुई देशबीचको तनाव फेरि बढेको छ। आफ्नो सम्बोधनमा राहुलले मोदीले भारतको धार्मिक ध्रुवीकरण गरेको आरोप लगाएका छन्। मोदीमाथि सरकारी निकाय र प्रेसमाथि नियन्त्रण गरेको आरोप समेत राहुल गान्धीले लगाएका छन्। मोदीको दल भाजपाका नेताहरूले भने राहुलले विदेशमा गएर स्वदेशको बदनामी गरिरहेको प्रत्यारोप लगाउँदै आएका छन्। भारतीय प्रधानमन्त्री मोदी यही जुन महिनामा अमेरिका भ्रमणमा जाँदैछन्। मोदीको भ्रमणभन्दा केही साता अघि राहुल त्यहाँ पुगेका हुन्।
खेलकुद समाचार,
हेटौँडामा जारी खुला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2080 अन्तर्गत विभागीय टोली त्रिभुवन आर्मी क्लब फाइनल प्रवेश गरेको छ।
हेटौँडा 4 भुप्रचोर भलिबल कोर्टमा आज बिहान भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश गरेको हो। आज दिउँसो 4 बजे हुने दोस्रो सेमिफाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र गण्डकी प्रदेश क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। दोस्रो सेमिफाइनलको विजेताले आर्मीसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।